राजनीतिक दलहरू पर्फेक्ट वातावरणमा छन् भन्ने पनि छैन, किनभने मेजर पार्टीहरूले हामीले साँच्चीकै अब समाजमा के भनेर मत माग्न जाने भन्ने अवस्था भयो छन् जनतामा। अब यही बिचमा दुईवटा शक्ति देखिएको छ अहिले। राजनीतिक दल त शक्तिको वरिपरि नेरा घेरामै छैन। एउटा सत्ताधारी जस जेनजी आन्दोलनले स्थापित गरेको सत्ता, आन्दोलन र पक्षधरको सरकार एउटा शक्ति भयो। अर्को राजावादीहरूको शक्ति देखिएको छ जसको लिडरसिपमा दुर्गा प्रसाईले मैले गर्छु। आन्दोलनको मैदानमा अब छठ पछाडि तपाईँहरूले दाल चामल पेट्रोल सबैको जो गर्नुहोस्, अब आन्दोलनको आँधी बेरी म ल्याउँछु, अब त राजा नलै भएन मुलुकमा भन्नु।
यस्तो छ हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने अब मुलुकलाई धेरै द्वन्द्वमा लाने भने त अब होइन, यहाँ विभिन्न शक्ति केन्द्रहरू छन्, उनीहरूको आफ्नो आफ्नो इच्छा आकाङ्क्षा हुन्छन् नै। हेर्नुहोस्, त्यही भएर त राजनीतिक दल जिम्मेवार हुनु पर्यो, राजनीतिक दलले सोच्नु पर्यो यो मुलुकमा असहज अवस्था जुन सृजना भएको छ त्यसलाई सहज किसिमले निकास दिनलाई निर्वाचनको वातावरण बनाउनलाई सबै होमिनु पर्यो होइन। जियो पोलिटिक्सले पनि काम नगरोस् त्यसमा होइन, घुसपैठले काम नगरोस् होइन। यो सबै घुसपैठको जियो पोलिटिक्सले काम गर्ने स्थिति कसले गर्दा भयो? यो सत्तारूढ यो पोलिटिकल पार्टीले गर्दा भयो।
पोलिटिकल पार्टीहरूले इनस्टेबिलिटीको कारण
हेर्नु, तपाईँले फेरि त्यो विदेशी खोज्न अरू ठाउँमा जानै पर्यो, आफ्नै पार्टीभित्र खोजे हुन्छ हेर्नुहोस्, सबै पार्टीमा।
भनेको गोरो अनुहार भएको पश्चिमा खोज्न जानु पर्दैन, कालो अनुहार भएको इन्डियन खोज्न पनि जानु पर्दैन।
ए होइन होइन, अनुहारले हुने होइन नि, प्रतिनिधित्व गर्ने कुरो हो नि। कालो अनुहारले गोरोको पनि प्रतिनिधित्व गरिरहेको छ, गोरो अनुहारले कालोको पनि प्रतिनिधित्व गरिरहेको छ हेर्नुहोस् होइन। चाइना खोजे पनि पाउनुहुन्छ। एमसिसी कसले पास गरे? सबै मिलेर गरे होइन।
यिनै पोलिटिकल पार्टीहरूले
लोकमानलाई कसले अख्तियारको चिफ बनाएको? सबै मिलेर बनायो।
यिनैले बनाएको।
खिलराजलाई कसले चाहिँ मन्त्री परिषदको अध्यक्ष बनायो? यी सबै पार्टीले बनायो होइन। अनि के कहाँ खोज्न जानुपर्छ? चाहे त्यो बेल्ट एन्ड रोलको कुरो गर्नुहोस्, चाहे अरू जेसुकै कुरो गर्नुहोस् न, कहाँ खोज्न जानुपर्छ?
होइन, अब यो सुन्नु, मुलुक जोखिमको बेला छ होइन, प्रहरीको आत्मबल घटेको छ, त्यसका आफ्नै प्रहरीका कमी कमजोरी होलान्, त्यसका फङ्सनल कुराहरू, त्यसका व्यापक कमी कमजोरीहरू चाहिँ आफ्नै ठाउँमा छन्। तर अहिले मनोविज्ञान चाहिँ एकदम कमजोर भएको छ प्रहरीको। के भन्छन् भने प्रहरी त अहिले रेड क्रसका ती मेम्बरहरू जस्तो भइसक्यो, केही गर्न नसक्ने भइसक्यो प्रहरी भनेर। यो समयमा 8-10 हजारको चाहिँ जत्था निकालेर, 10-20 हजारको जत्था निकालेर त जसले जे पनि गर्न सक्ने भयो नि त यो देशमा, त्यो सम्भावना देख्नुहुन्न।
होइन, यस्तो छ हेर्नु, यसलाई यसरी हेर्नुपर्छ हेर्नुहोस्। यो अब प्रहरीलाई बनाउने पनि जनताले हो, बिगार्ने पनि जनताले हो। नेताहरूले त बिगारे बिगारे हेर्नुहोस्, अब उनीहरूको आत्मबल बढाउने, मलाई लाग्छ प्रहरी त्यस्तो आत्मबल घटेर बस्ने स्थिति पनि छैन हेर्नुहोस्। अहिले भन्नुहोस् न, तपाईँले जति पनि प्रहरीका चाहिँ भवनहरू नष्ट भएको थियो नि, सरकारको बजेटमा होइन, जम्मै जनताको बजेटमा बनिएको छ हेर्नुहोस्, तयार भइसकेको छ धेरै ठाउँमा हेर्नुहोस् त।
सबैले चन्दा दिएर बनाउन थाले।
अनि सबैले चन्दा दिएको छ हेर्नुहोस् होइन। त्यसैले एउटा कुरो के भने प्रहरीले पनि बुझ्यो नि त यो कुरो, प्रहरीको पनि काम ठिक थिएन, त्यो विद्रोहको आक्रोश जुन छ नि त्यो हामीप्रति भयो भन्ने कुरो उसले बुझ्नु पर्यो र अब उसले चाहिँ आफूलाई परिवर्तन गर्नु। यहाँ हेर्नुहोस्, सबैले आफूलाई परिवर्तन गर्न जरुरी छ कि अहिले यो जेनजी विद्रोहको मूल्य मान्यता। तपाईँ हामी पनि हेर्नुहोस्, अब पत्रकार अब गलत समाचार सम्प्रेषण गर्ने जमाना छैन हेर्नुहोस्, प्रश्न उठिएको छ नि,
सबैप्रति प्रश्न।
पत्रकारहरूमाथि प्रश्न उठिएको छैन, वकिलमाथि प्रश्न उठिएको छैन, इन्जिनियरमाथि, डक्टरमाथि, सबैमाथि प्रश्न उठिएको छ नि, प्रश्नै प्रश्न छ हेर्नुहोस्। सबैले आफूलाई परिवर्तन गर्नु पर्यो। त्यो प्रहरी पनि पर्छ, सेना पनि पर्छ, प्रशासन पनि पर्छ, नेता पनि पर्छ, कार्यकर्ता पनि पर्छ होइन, तपाईँ हामी बुद्धिजीवी पनि पर्छ। विदेशीले हामीलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन गर्न जरुरी छ हेर्नु, पुरानो आँखाले नहेर तिमीहरूले भनेर भन्नुपर्ने जरुरी छ हेर्नु।
तर यस्तो यो फ्लक्चुएट भएको अवस्थामा आन्दोलन गऱ्यो भने त यसको क्षति त हुनु।
कति कति
दुर्गा प्रसाईले जुन खालको आडम्बर देखाइरहेका छन्, यसले निम्ताउन सक्ने घटना के हुन सक्छ?
होइन, यस्तो हो हेर्नुहोस्, दुर्गा प्रसाईजीले पनि गर्ने कुरो त त्यही हो नि, आफ्नो इन्ट्रेस्ट अनुसारको उहाँले पनि गर्न पाउने कुरो एउटा हो, शान्तिपूर्ण हुनु पर्यो होइन, कुरो त राख्न पाइयो नि। राजा चाहिन्छ भनेर भन्ने मान्छेलाई पनि बोल्न त पाउनु पर्यो नि। अब आउने नआउने भनेको कुरो त अर्को कुरो,
त्यो तपसिलको विषय भयो।
तपसिलको कुरो हो हेर्नुहोस् होइन। गणतन्त्र चाहिन्छ भन्नेले मात्रै बोल्न पाउने भन्ने कुरो त हुँदैन नि। त्यसैले हेर्नुहोस्, शान्तिपूर्ण रूपले गर्ने सबै कुराहरू छुट्छ। तर मलाई के लाग्छ भने नि राजा आउने सम्भावना छैन हेर्नुहोस्, किनभने नि हामी धेरै अगाडि बढिसक्यौँ।
तपाईँ अलिकति जियो पोलिटिक्सको पनि जानकार, अहिले तिनवटा शक्तिहरूको विशेष गरी प्रभाव पर्यो भनेर भन्छन् नेपालमा। अब एउटा वेस्टर्न एलायन्सको शक्ति, त्यसमा युरोपियन युनियनदेखि लिएर अमेरिकासम्म, र अर्को इन्डिया र दक्षिणको छिमेकी राष्ट्र इन्डिया र उत्तरको छिमेकी राष्ट्र चीन अर्को।
यसमा कसको मजबुत यो नेपालमा जियोपोलिटिक खेल देख्न सकिन्छ अहिले?
होइन, यस्तो छ हेर्नुहोस्, हाम्रो पोलिटिसियनहरू कति बेला कतातिर ढल्कन्छन् कुनै निश्चितै छैन हेर्नुहोस्।
उनीहरू अमेरिकन पनि भइदिन्छन्, उनीहरू इन्डियन पनि भइदिन्छन्।
सबै पार्टीमा सबै छन्। कसको अब फेरि पोलिटिसियनहरू कस्तो छ भने के गर्दा आफ्नो व्यक्तिगत स्वार्थ भनौँ न, पार्टीको स्वार्थ होइन नि, व्यक्तिगत स्वार्थ पूर्ति हुन्छ त्यही गरेका छन्। त्यसैले हेर्नुहोस् यहाँ को बलियो भयो को निर्बलियो भन्ने भयो भन्ने कुरै छैन हेर्नु। मेन रूपमा राष्ट्रिय सोच कमजोर भएको छ हेर्नुहोस्, यो कुरो चाहिँ हो,
नेसन फर्स्ट भन्ने हाम्रो जुन सोच चाहिँ त्यो चाहिँ कमजोर भयो।
त्यो कमजोर भएको छ हेर्नुहोस्। त्यो कमजोर भएको बेलामा सबैले खेल्ने प्रयास हेर्नुहोस्। अहिले हामीले त्यो आन्दोलनको बेलामा इन्डियनले बोर्डरमा चाहिँ सेनाहरू परिचालन गरेका छ, चाइनाले चाहिँ अब आफ्नो बोर्डरमा चाहिँ सेना परिचालन गरेका छ भनेको छ है। अब अमेरिका त नेपालभित्रै पस्यो भन्ने पनि छ हेर्नुहोस्। यी धेरै कुराहरू हुन्छन् हेर्नुहोस्, यी तपसिलका कुरा हुन्। हामीले यदि बुद्धिमत्तापूर्ण हिसाबले चलेनौँ भने युक्रेन हुन बेर हुन्न हाम्रो मुलुक। यहाँ ठुलो देशले आक्रमण गरिदियो भने को आउँछ हामीलाई बचाउन? छ कोही?
हातले छोपेर मिसाइल छोपिँदैन।
के छ फेरि अहिले त के छ भन्दाखेरि सेनै नचाहिने रहेछ हेर्नुहोस्, उयो ठाउँमा बसेर गुरुर हान्ने रहेछ हेर्नुहोस्।
एउटा कोठाभित्र बसेर दुनियाँ हानिदिन्छ अहिले।
डिजिटल जमाना हेर्नुहोस्, अहिले त युद्ध पनि डिजिटल। केही छ गाह्रो? इन्डियाले अब त्यहाँ बसेर हेर्नु, पाकिस्तान र इन्डियाकै बिचको हेर्नुहोस् न, अहिले युक्रेनको हेर्नुहोस् न,
लडाइँ हेरियो। ड्रोन वार,
अनि गाजाको हेर्नुहोस्, सेना चाहिँदो रहेछ, मान्छे चाहिँदैन हेर्नुहोस्, हावामै सबै कुरो हुने रहेछ हेर्नुहोस्।
मिसाइल वार,
त्यसैले हेर्नुहोस्, मलाई यो जियो पोलिटिक्सलाई मात्रै आधार बनाएर अब हामीले चाहिँ यिनले गर्दा यस्तो भयो भन्ने होइन, हामी ठिक हुनु पऱ्यो,
हामी करेक्सन हुनुपर्छ।
हामी करेक्सन हुनु पऱ्यो, हामीले सोचमा परिवर्तन ल्याउनु पऱ्यो। र समयको माग जुन छ नि, अहिलेको समय जुन छ नि होइन, महाभारतमा चाहिँ त्यो म समय हुँ भन्छ के, समय भने बलवान हुन्छ हेर्नुहोस्, कसैलाई त्यसले कुर्दैन हेर्नुहोस्। त्यसो भए हुनाले हेर्नुहोस् परिवर्तन गर्न जरुरी छ। यदि त्यो गरेन भने नि हेर्नुहोस् मुलुकको राष्ट्रियता हेर्नुहोस्, अब त यहाँ त परेड त अरूले खेल्ने हो नि, हामी लड्ने परेड अरूले खेल्ने हुन्छ हेर्नुहोस्।
हामीले जित्यौँ भन्छ, अर्कैले आएर पढ खेल्थ्यो।
अनि अहिले भन्नुहोस् न सरकारमै को आयो भनेको छ, के आयो भनेको छ, हेर्नु अब यो 10 तारिकको कुरो गर्न जरुरी छ नि, चुनाव गरौँ न, सिद्धियो नि, फागुन 21 गतेपछि यो सरकार त जान्छ नि त होइन, चुनाव हुने स्थिति बनाऊ न, सिद्धियो त कुरो, विदेशीलाई टेक्ने ठाउँ नदिउँ न, राष्ट्रियताको सवालमा सबै पार्टी एक हौ न।
हो।
इन्डिया हेर्नुहोस् त, पाकिस्तानको सवालमा पाकिस्तान र इन्डियाको हेर्नुहोस्, पाकिस्तानहरू आफ्नो राष्ट्रको बारेमा सब एक दिका छन्, इन्डियनहरू आफ्नो राष्ट्रको बारेमा एक दिका छन् हेर्नुहोस्। खै जो सरकार आए पनि फरक परेको छैन। हामी यहाँ सरकार आएपछि एउटा कुरो हुन्छ हेर्नुहोस्, कुरो हो कि अब हामीले चाहिँ हेर्ने कुरो के भने संविधानमा खालि अक्षरमा खोज्ने होइन हो, सेरेमोनियल हो राष्ट्रपति प्रधानमन्त्री परिषदको सिफारिस बिना।
तर तत्कालीन अवस्थामा हेलिकप्टर चढेर भागेको प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिर आइसके पछाडि 9 दिन पछाडि मकवानपुरको आर्मी ब्यारेकबाट बाहिर निस्के पछाडि उहाँले के भन्नुभयो भने, गुड्डुबाट उहाँले फरमान जारी गर्नुभयो, यो हाहु गरेर बनेको असंवैधानिक, संविधानको कुनै पनि धारामा यसले टेकेको छैन, यो हाहु गरेर बनेको सरकार हो, यो फाफो गरेर ढल्छ।
त्यो त हेर्नुहोस् बोल्नलाई त सजिलो छ हेर्नुहोस् होइन। अनि उहाँ चाहिँ के को सरकार रहेछ, दुई तिहाईको नजिक भए सरकार किन भाग्यो, किन हेलिकप्टर चढायो? उहाँले भन्न सक्नुहुन्न थियो राजीनामा नदिकन म त दुई तिहाई नजिक भएको संसदले चुन्या प्राइम मिनिस्टर, मैले राजीनामा दिन्न, मै चलाउँछु शासन भन्न सक्नुपर्छ नि। त्यसैले कुरो गर्न सजिलो छ हेर्नुहोस् होइन होइन ठिक छ।
तर अन्तिम समयसम्म भनेको पनि रे, म त राजीनामा दिन्न भन्दा।
तपाईँलाई हेर्नुहोस् यहीँ भनौँ न, रामचन्द्रजीलाई पनि त राजीनामा दिने दबाब थियो अरे नि, उहाँले के भन्नुभयो अरे, उहाँले बरु मलाई मार, म मर्छु, जिन्जीले मारे भन, राजीनामा दिन्न भन्नुभयो नि। त्यो कुरो ओलीजीले गर्न सक्नुहुन्न थियो। त्यति मात्रै होइन नि, ल राजीनामा दिनुभयो एकछिन मानौँ, त्यसपछि निकास निकाल्न उहाँले रोल खेल्नु पर्दैन थियो, राजा ज्ञानेन्द्रले खेल्या रोल खेल्न सक्नु पर्दैन थियो भने के
खैर, अब त्यत्रो देशमा विध्वंस मचिँदा नै राष्ट्रको नाममा ओलीले सम्बोधन गर्नु भएन,
हेर्नुहोस्। अनि होइन विध्वंस मचाउने स्थिति होइन, त्यो विध्वंस मचिने स्थिति तयार गरेर अब मान्छे मर्या छ, अब उहाँ त हेर्नुहोस् अनुसन्धान पनि उहाँकै अन्तर्गत, अब केही थाहा छैन अरे हेर्नुहोस्, कसले गोली चलायो भन्ने पनि थाहा छैन, हामीले गोली चलाउने आदेश दिएका छैनौँ, यस्तो हुन्छ जवाब।
त्यत्रो म्यासेकर त भयो नि त, त्यति धेरै बालबालिका मरे।
केही दायित्व छैन उहाँको, किन बस्नु भयो उहाँ सरकारमा? केही थाहा नपाउने उहाँले कसरी उहाँ भने
भनेको देशमा कति के के घटनाक्रम भएन सबैसँग बेखबर प्रधान,
बेखबर प्राइम मिनिस्टर रहेछ त, अनि कसरी शासन चलिया रहेछ भन्ने कुरो अझ उजागर गरेन भने उहाँको हस्तक्षेपता त अझ पुष्टि भयो, उहाँको अयोग्यता। हेर्नुहोस् कस्तो मान्छेले शासन गरेर रहेछ हामीलाई। वहीँ अन्तर्गत फेरि त्यो अनुसन्धान गृह अन्तर्गत हुन्छ हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण अर्थ अन्तर्गत हुन्छ हेर्नुहोस्, राजस्व विभाग अर्थ अन्तर्गत हुन्छ, जम्मै पावर केन्द्रीकृत गरेर बस्नु भएको छ हेर्नुहोस्। त्यहाँ उहाँले चाहिँ प्रोफेसनल मान्छे राख्नु भएको छैन, आफ्नो मान्छे राख्नु भएको छ हेर्नुहोस्।
आफै तिमी पावर कन्ज्युम गर।
पाँच सबै आफूमा केन्द्रित गरेर नालायक मान्छेहरूलाई लगेर चाहिँ पदमा राखेको छ भने के हुन्छ? आउँछ उहाँलाई सही कुरो?
तर जुन अभिव्यक्ति अहिले दिनुभएको छ नि बाहिर निस्केर हाहो गरेर बनेको सरकार फाफो गरेर ढल्छ भनेर भन्नु,
त्यो त अब उहाँले जसरी अब हामीले बोल्न त मिल्दैन हेर्नुहोस् है। कुरो के हो भने जेनजी विद्रोहले स्थापित गरेको सरकार हो यो। जेनजी विद्रोहको आडमा भनौँ, त्यसको आधारमा अनि रापतापमा बनेको सरकार हो हेर्नुहोस्।
आन्दोलनको रापतापमा बनेको सरकार।
यो अब भन्नु त जे भने पनि भयो हेर्नुहोस् है, त्यस्तो दुई तिहाईको समर्थन प्राप्त गरेको सरकारले किन राजीनामा दिएर भाग्यो नि त? हाउ अहिलेको हाउ हो भने त्यो बेलाको के हो त त्यसो भए?
यो संसार वर्ल्डमा एउटा प्र्याक्टिस भनिन्छ कि चुनाव जितेर सरकार बनाउनु पर्यो कि आन्दोलन जितेर सरकार बनाउनु, आखिर जित्नेले हो सरकार बनाउनु त।
हो हेर्नु एकदम एउटा तपाईँ एउटा कुरो के मान्नुहोस् भने यो 1948 को मानव अधिकारको घोषणापत्र के छ भने त्यसमा के भन्छ भने शान्तिपूर्ण रूपले परिवर्तन गर्ने सम्भावना भएन, विद्रोह गर्ने जनताको अधिकार हो भन्छ। त्यो विद्रोह हतियारसहितको हतियार बिन दुईटै हुनसक्छ हेर्नुहोस्। त्यसैले परिवर्तन दुई प्रकारले हुन्छ, एउटा संवैधानिक हिसाबले कानुनी हिसाबले, अर्को आन्दोलन युद्ध विद्रोहको माध्यमले।
अब एउटा अहम प्रश्न, अब यो आन्दोलनकारीहरूलाई आतङ्कवादी भन्न थालेको छ होइन, पोलिटिकल पार्टीका नेताहरूले विशेष गरी एमालेकै महेश बस्नेतले यिनीहरू त आतङ्ककारी हुन् भनेर भन्नुभयो। यिनीहरूले सिंहदरबार जलाए, यिनीहरूले सर्वोच्च अदालत जलाए, यिनीहरूले संसद भवन जलाए, सरकारी वकिलका कार्यालयदेखि जिल्ला अदालतदेखि लिएर राख्न मिल्ने केही सरकारी कार्यालय छिटफुट बचेका होलान्, कुनै बचे आएन भनेर भइरहेको छ। अब यो अवस्थाको बिचमा आन्दोलनकारीलाई पक्रिँदै कानुनी कारबाहीका लागि कानुनी कटघरामा उभ्याइरहेको प्रहरी छ। यो कानुनले यो आन्दोलनले लेजिटिमेसी कसरी पाउँछ, वैधानिकता कसरी पाउँछ यो आन्दोलनले, जेनजी आन्दोलनले?
अब यस्तो छ ठिक हो है। एउटा कुरो त यस्तो हुन्छ हेर्नुहोस्, यो कस्तो हुन्छ भने माओवादीलाई पनि त त्यही भन्थ्यो नि त, आतङ्ककारी नै भन्थ्यो नि
हेगमालाहरू झुन्ड्याउनुपर्छ भन्थे।
भन्थे। अनि 28 सालमा झापा विद्रोहमा मार्या बेलामा के भनेको थियो नि, ओलीजी त 14 वर्ष जेलै बसियो नि ज्यान मुद्दामा होइन र? कङ्ग्रेस हेर्नुहोस् त्यो, अनि त्यो 7 7 8 सालको कुरो हेर्नुभयो भने हिस्ट्रीमा के लेखेको, तेरो घरमा काङ्ग्रेस पसेस्
झापा विद्रोहमा टाउको काटेको भनेर परेकै हो जेल हो।
भन्थ्यो नि त। विद्रोहीहरूलाई त्यही भन्छन् हेर्नुहोस्। त्यो कसले भन्ने हो भने परिवर्तनलाई आत्मसात नगर्ने मान्छेहरूले भन्ने हो हेर्नुहोस्, यथास्थितिवादी प्रतिगामी सोच भए मान्छेहरूले भन्ने हो हेर्नुहोस्। त्यसैले अब हेर्नुहोस् धेरै कुरो जल्या छ। 23 गते हेर्नु, 23 गतिको घटना वास्तवमा सबभन्दा महत्त्वपूर्ण कुरो 23 गते हो हेर्नुहोस्। कति मान्छेको ज्यान गयो स्कुल ड्रेसमा हेर्नुहोस्, स्कुल ड्रेसमा गएको 12-14 वर्षको विद्यार्थीहरू मारेको छ हेर्नुहोस्। अनि मान्छेको त्यो रगत उम्लन न हेर्नुहोस्।
निश्चय पनि, निश्चय पनि।
तपाईँ हेर्नु, हामी विद्यार्थी भयो होला, हामीले भाषण गर्ने बेला भन्थ्यो एकजना मात्रै शहीद भयो भने लाख जन्मन्छ भन्थ्यौँ हामीले। हेर्नु 46 सालमा जम्मा 19 जनाको भयो 47 सालको आन्दोलनमा, 62 63को आन्दोलनमा 22-23 जना मात्रैको उभा छ, महिनौ आन्दोलन चल्दा हेर्नुहोस्। तर 23 गते हेर्नुहोस् त 19 जना स्पट डेथ, अझ त्यो सङ्ख्या बढ्यो पछि 400 भन्दा बढी मान्छे चाहिँ घाइते भएको छ अनि अस्पतालमा छन्।
घाइते अहिले पनि घाइतेहरू अस्पतालमै छ
अहिले घाइतेहरूले चाहिँ घाइतेहरूको हामीले देख्न सक्छौँ हेर्नुहोस् कतिजना मान्छे मरे।
भनेको मकै पड्के चाहिँ गोली पड्किँदो रहेछ।
त्यसैले हेर्नुहोस् एउटा कुरो के हो भने हेर्नुहोस्, आफू असक्षम हुने, अयोग्य हुने, शासन राम्ररी गर्न नसक्ने, उहाँलाई केले छेकेको थियो भन्नुहोस् त? उहाँले भने जस्तो ऐन पास गरेको थियो, सारा कुरो थियो त, सुशासन दिए भए हुन्थ्यो नि त, भ्रष्टाचारीको मुखै हेर्दिनँ होइन, म पनि गर्दिनँ भने हो नि त। अनि के मान्छेले जनताले विश्वास गरे? बोलेर त भएन नि, व्यवहारमा के छ है।
यी सारा कुराहरू भयो। तर एउटा सवाल चाहिँ अहिले पनि के हुन्छ भने सिंहदरबार र सर्वोच्च अदालत जल्दा पनि सेनाले बचाउन सकेन भन्ने प्रश्न छ।
अब त्यसैले एउटा कुरो हो तपाईँ
कि यो साँच्चैकै सेनाको अकर्मण्यता हो? 86,000 झन् 90,000को सङ्ख्यामा हामीले सेना पालेका छौँ। तपाईँ हामीले तिरेको ट्याक्सबाट पालेको हो, उनीहरूलाई हतियारदेखि लिएर सारा कुरा हाम्रो करको पैसाले किन्ने हो। यसरी पुलपुल्याएर पालेको सेनाले हाम्रो सिंहदरबार जलाउँदा चाहिँ हेरेर बस्ने, बचाउन नसक्ने, संसद जलाउँदा हेरेर बस्ने भनेर प्रश्नहरू अहिले उठ्न थालेका छन्।
अब हेर्नुहोस्, तपाईँलाई एउटा अलिकति भनौँ, सेनाले पानीको फोहोर हान्दैन, रबरको गोली हान्दैन। हेर्नुहोस्, सेनाले घुँडामुनि भन्ने पनि हुन्न उसको। सेनाले हान्ने भने त्यो अर्कै ढङ्गसै हुन्छ। हेर्नुहोस्, एउटा। दोस्रो कुरो, सेनालाई हान भनेर भन्ने कसले भन्नुपर्छ कि पर्दैन?
पर्यो
हेर्नुहोस्, अहिले प्राइम मिनिस्टर, पूर्व प्राइम मिनिस्टर भन्नु पर्यो है, के बोलिराख्नु भएको छ भन्नुहोस् त।
हो।
त्यत्रो ध्वंस भएको छ, प्रहरीहरूलाई समस्या भइसक्यो, हामीले आदेशै दिएको थिएन। गृहमन्त्री हेर्नुहोस् त, प्राइम मिनिस्टर हामीले आदेशै दिएको थिएनौँ। आदेश कसले दियो त? यदि सेनाले आदेशै नआइकन गोली हाने भए के हुन्थ्यो? त्यहाँ दुई चारजना मान्छे, 19 जना मान्छे मात्रै मर्थ्यो र हजारौँ हजारको चाहिँ ध्वंस हुन्थ्यो, के अरे मानव क्षति हुन्थ्यो।
अन the स्पोट चाहिँ मान्छे मर्छ।
अन्धविश्वास, त्यहाँ त सेनाले हान्ने त फेरि एक राउन्डमै त्यो पुलिसको जस्तो हतियार होइन नि, 100 राउन्ड हान्छ एकचोटि हान्दाखेरि।
ऊ त अमेरिकन अटोमेटिक मेसिन गन लिएर बसेको छ
फेरि अर्को त्यो हान भन्ने कसले भने के?
प्रधान सेनापतिले,
अनि प्रधान सेनापतिलाई हान भन्नलाई त्यो सुरक्षा तिनीहरूको के परिषद हुन्छ, त्यसमा को को हुन्छ, त्यही कुरो गर्नलाई पनि उसले के गर्नु पर्थ्यो?
राष्ट्रिय सुरक्षा परिषद।
क्या सरकारले पहिले मिटिङ राख्नु पर्दैन आन्दोलन सुरु हुनुभन्दा अगाडि, अथवा त्यसै गरी बेलुकी बस्या भए हुँदैन थियो, त्यो आदेश गरिरहेको भए हुँदैन थियो।
त्यसले त्यो आदेश लिएर गएर पनि राष्ट्रपतिबाट लालमोहर लाउनुपर्छ।
अब अनि राष्ट्रपति कहाँ पुग्नु पर्यो, अनि सेनालाई कुनै आदेश बिना उसले चाहिँ ल जलाउन आयो भने भरमा चाहिँ उसले गोली हान्न सक्छ? त्यसको जिम्मेवार को हुन्थ्यो? अहिले के भन्थे त्यो प्राइम मिनिस्टरले, के भन्थ्यो भन्नुहोस् त? अहिले पुलिसलाई प्रब्लम भइसक्यो, सशस्त्रलाई प्रब्लम भइसक्यो, सेनालाई के भन्थ्यो? हजारौँ मान्छे मर्थ्यो होइन। हामी त त्यो चाउचेस्कीको कुरो गर्थ्यौँ नि, असो कसो कसो कुरो गर्छौँ, कति 60,000 मान्छे मारेर युगान्डाको कुरो गर्थ्यौँ होइन, कहाँ कहाँको कुरो गर्छौँ नि। त्यो हेर्नु, यो त गैर जिम्मेवार कुरो हो कि सेनाले किन बचाएन। हेर्नु, फेरि अर्को कुरो के भने नि, हेर्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस्, हो हेर्नुहोस्, होइन यस्तो हो नि, एउटा कुरो के हो भने नि, ठिक छ त्यहाँ सुरक्षाको लागि त राखेको छ, ठिक हो, त्यो एकदम आतङ्ककारी आयो भने नि, त्यहाँ त आन्दोलनकारी आयो भने जेन्युन कुरो गर्न आएको छ नि।
होइन, सेनाले सिंहदरबार र अदालत किन जोगाएन भने यो गैर जिम्मेवार कुरो हो। त्यसो भए
अब अहिले कसले जला भन्ने त अझ विवादै छ हेर्नुहोस्, यहाँ त अहिले कुन कुन पार्टीको नेताहरूले बोलेको कुरो तपाईँले सुन्नु भएको छ नि, हो त्यो त हेर्नुहोस्, त्यसको लागि त प्रमाणहरू संरक्षण गर्न जरुरी छ।
ग्यासको प्रयोग गरियो, पेट्रोल बमको प्रयोग गरियो।
अहिले आयोग बनिएको छ अघि, आयोगले पनि संरक्षण गर्न जरुरी छ, त्यो प्रहरीले पनि अनुसन्धान गर्नुपर्ने, त्यो प्रमाणहरू संरक्षण गर्न जरुरी छ। त्योभन्दा पनि हेर्नुहोस् त, गगन थापा घर कसले जला भनेर गगन थापाले बोल्नु भएको छ, एमा खडगौलीकै घर कसले जला भन्ने कुरो त्यहाँ बोलेको छ नि त, शशाङ्कको कुरो छ, दाङमा जलाएको कुरो हेर्नुहोस्। यो एउटा कुरो के हो भने, अनि विराट कृष्णप्रसाद भट्टराईको
विराटनगरमा कोइराला निवास जलाइदियो, कृष्णप्रसाद भट्टराईको आश्रम, कृष्णप्रसाद कोइरालाले बनाएको, बिपीको बाउले बनाएको घर जलाइदियो।
आश्रम हेर्नुहोस्, त्यही त, अनि घर, त्यसले हेर्नु बडो गजब छ कि हेर्नुहोस्, यहाँ कसको कसको घुसपेट भयो त्यो त आफ्नो ठाउँमा छँदैछ। तर एउटा कुरो के हो भने सेनालाई दोष लगाउनुभन्दा अगाडि सेना परिचालन गर्ने जिम्मा कसको? संविधान अनुसार 10 बजे त परिचालन भयो, स्ट्यान्ड बाई भइगयो नि, त्योभन्दा अगाडि परिचालन गर्ने निर्णय गरेका थिए।
तर मान्छेहरू के भन्छन् भने, अब राजनीतिक विश्लेषकहरू, कानुनका ज्ञाताहरू के भन्छन् भने सेना चाहिँ कहिले पनि जनताको हुँदैन, सेना भनेको त सरकारको हो, सरकारको निर्देशनमा काम गर्ने हो सेनाले भनेर। त्यसो निर्देशनै दिने मान्छे नभएर हो त सेनालाई।
अनि होइन, निर्देशन दिएको थियो कि थिएन तपाईँ भन्नुहोस् न मजाले। 2 बजेपछि भनौँ न, 2 बजेभन्दा अगाडि पनि भन्नुहोस् न, सेनालाई निर्देशन के थियो? आउनु पऱ्यो नि, निर्देशन दिया निकाय को?
तर केपी ओलीले फरमान जारी गरेकै थिए, उनले बालकोटमा बसेर, बालुवाटारमा
खोइ त त्यो बालकोटमा बसेर फरमान जारी गर,
बसेर शान्ति सुव्यवस्था कायम गर्नु, जे गर्नुपर्छ गर्नु भनेर भनेकै थिए भन्ने आउँछ।
अब त्यो भागेर 10 दिन लुगेर अहिले भनेको कुरो विश्वास गर्ने कि त्यो बेलामा हेर्नुहोस् होइन, ज्यानको सुरक्षाको लागि हेलिकप्टर चढाएको बेलामा उहाँहरूको मनस्थिति के थियो, के के गर्नुभयो, जम्मै कुरो देखेकै कुरो छ, शासन कसरी गर्नुभयो। त्यसले हेर्नु एउटा कुरो के हुन्छ भने हेर्नुहोस्, सेना भन्या चाहिँ सरकारको त हो, जनताको पनि हो। शासन सत्ता ठिक किसिमले सञ्चालन गरे भए त्यो बेलाको एउटा कुरो हेर्नुहोस्, तपाईँ होलेरीमा चाहिँ सेना परिचालन गर्ने प्रयास गिरिजाबाबुले गरे होइन, राजा वीरेन्द्रले माने?
सरकारको प्रोटेक्टर हो,
किन मानेन भन्नुहोस् त?
जनता मर्छन् भनेर मान्न।
जनता मर्छन् मात्र होइन, शासन ठिक गरे हुनु पऱ्यो नि आफूले, होइन? जनतालाई मार्ने हैसियतको शासन गरेर बस्या हुनु पऱ्यो नि, होइन? जनतालाई मार्दा पनि ए वैध छ है भन्ने कुरो हुनु पऱ्यो नि। हुन्छ कहिलेकाहीँ युद्ध आन्दोलन विद्रोहमा चाहिँ जनताहरू मर्या स्थितिहरू हुन्छ हेर्नुहोस्, तर त्यो चाहिँ त्यो हैसियत चाहिँ त सरकारको हुनु पऱ्यो नि, उसले ठिक काम गरे हुनु पऱ्यो नि। आफूले गरिरहेको छ अब भ्रष्टाचार हेर्ने नहुने, मुलुकमा युवा बस्न नसक्ने, सामाजिक सञ्जाल बन्द, सारा कुरो चाहिँ अस्तव्यस्त छ,
ग्लोबल नेटवर्कसँग नेपाललाई कटअप।
सबै छ। हेर्नुहोस् अब तपाईँ हेर्नुहोस्, अब नेपालीलाई विदेशी बनाएर गएको कुरो, भिजिट भिसाको कुरो छुट्टै छ हेर्नुहोस्, अरू अरू स्थिति छ हेर्नुहोस्। सबै विदेशीहरूले चाहिँ नेपाल भने हेर्नुहोस्, युरोपियन युनियनका चाहिँ विशेषज्ञहरूले त के लेखे भन्दा नेपालका जनता यति मूर्ख छन् है, यहाँ घुस खाने, भ्रष्टाचार गर्ने, राष्ट्रियता विरोधी, कुशासनका पक्ष पक्षलाई चाहिँ मत दिने जनता पनि दोषी छ भन्ने स्थितिमा पुगिसकेको छ हेर्नुहोस्। कहाँ नेताको मात्रै कुरो गर्नु छ? अनि त्यस्तो हैसियतमा आफू बस्ने अनि तिनको शासन सत्तालाई संरक्षण गर्ने कुरो हो, सेनाले गर्दैन भन्ने कुरो हुन्छ? हजारौँ हजार मान्छे उनीहरूको कसमा मार्ने। त्यसैले हेर्नु एउटा कुरो के हो भने फेरि अर्को कुरो चाहिँ आदेशमा चल्ने हो नि, खै आदेश? त्यसैले हेर्नुहोस् त्यो भन्ने ठाउँ छैन हो।
भनेको सिंहदरबार सर्व।
सिंहदरबार जल्नु हुँदैन थियो, सर्वोच्च अदालत जल्नु हुँदैन थियो, सभा भवन जल्नु हुँदैन थियो, राष्ट्रपति भवन जल्नु हुँदैन थियो। तर यसको अर्थ फेरि अर्को कुरो विद्रोहको चाहिँ हेर्नुहोस्, त्यहाँ जानेहरू सबै घुसपैठिया मात्रै थिएनन् हेर्नुहोस्, जेनजीका रियल मान्छेहरू पनि गएका छन्।
अहिले अब एउटा महत्त्वपूर्ण सवाल के छ भने अघिल्लो दिन प्रहरीले ठुलो खालको म्यासेकरै भयो भनौँ न, मान्छेले मार्यो, गोली भट्टापट चलाएर मान्छे मार्यो, बालबालिका मरे। भोलिपल्ट तिनैका अभिभावक आएर प्रहरीका वर्दी खोसे लगाएर हिँडे होइन, देखियो होइन, प्रहरीका वर्दी खोसे लगाएर हिँड्यो, अब आजदेखि प्रहरीको खैरियत छैन, तैँले मान्छे मार्न पाउनुहोस् भनेर हिँड्यो।
हो हो छैन।
अहिले अब त्यो वर्दी खोसेर लगाउनेहरूलाई समेत अहिले चपाचप पक्रेर मुद्दा चलाउन थालिएको छ, कानुनी कारवाही गर्न थालिएको छ। अब यसले आन्दोलनको मोमेन्टलाई चाहिँ वैधानिकता दियो दिएन, फेरि कता जाँदैछ मुलुक, कुन अराजकतातर्फ जाने हो, किनकि सरकारका संयन्त्रले नै आन्दोलनलाई आन्दोलनको रूपमा स्वीकारिरहेको अवस्था छैन। के देख्नुहुन्छ हजुरले भन्नुहोस् त?
हेर्नु भन्दा एउटा कुरो के हुन्छ भने नि, त्यही भएर यसलाई कसरी हेर्नुपर्छ भने नि, यो अपराधमा मेन्स रिया र एक्टोस रिया भन्ने हुन्छ कि मनसाय हेर्ने भनेर भन्छ हेर्नुहोस् होइन।
अब यसलाई लिगल्ली
त्यसैले चाहिँ म के देख्छु भने ती मान्छेहरू चाहिँ अबोध हुन् हेर्नुहोस्, पुलिसको वर्दी त लाउनु हुँदैन नि, तर लगाए हेर्नुहोस्। त्यसैले घटनामा वास्तवमा अनुसन्धान पनि राम्ररी गर्न जरुरी छ हेर्नुहोस् है। मनसाय के थियो उनीहरूको, त्यहाँ त कस्तो भयो भने कतिलाई त रमाइलो भयो हेर्नुहोस्, एकदम ट्राफिकको काम गरिरहेको छ, सिटी बजाएर ल अबदेखि हाम्रो ट्राफिक सुरु हुन्छ भनेर होइन। त्यसैले हेर्नुहोस् एउटा कुरो के हुन्छ भने
आज जिप काटिँदैन, जानुहोस् जानुहोस् भनेर।
जानु जानु भनेको छ हेर्नुहोस्। त्यसैले एउटा कुरो के हो भने त्यो मनसाय हेर्ने हो हेर्नुहोस् होइन। त्यो फौजदारी अपराध हुनलाई कहिलेकाहीँ के हुन्छ भने मनसाय र एक्टोस रिया त्यसका चारवटा चरण हुन्छ। फेरि फौजदारी कसुर गर्दा उसले पहिला उसको मनसाय हुनु पऱ्यो, त्यसको तयारी गर्नु पऱ्यो, अनि उद्योग गर्नु पऱ्यो, अनि एक्टोस रिया काम गर्नु पऱ्यो हेर्नुहोस्। चारवटा स्थितिको कुरो आउँछ हेर्नुहोस्। त्यसैले चाहिँ एउटा कुरो के भने अहिले जथाभावी जुन किसिमले पक्राउ गरेर ड्रेसै लागेको आधारमा होइन, त्यहाँ उसमा देखिएकै आधारमा जुन गर्ने गरेको छ त्यो कुरोले वास्तवमा सही इन्साफ हुन सक्दैन हेर्नुहोस्। रियल के हो हेर्नुहोस्, त्यसैले त्यो जरुरी छ हेर्नुहोस्। त्योभन्दा त महत्त्वपूर्ण 23 गतिको घटना के हो भने कि खै त्यसको यहाँ हेर्नुहोस् छानबिन समिति बनाएको छ हेर्नु, बडो सरकार र छानबिन समितिको बिचमा पनि दोहोरो भयो हेर्नुहोस्।
हो,
सरकारले चाहिँ अब कारवाही सुरु गर्नुपर्ने ठाउँमा सरकारका निकायले छानबिन समितिमा पठाइदियो, छानबिन समिति तिमीले गरेका हो भनेर पठाइदियो हेर्नुहोस्। बडो गजब पनि भएको छ हेर्नुहोस्। त्यसैले हेर्नु यसरी समाधान हुने दोहोरी चलिरहेको छ हेर्नुहोस्।
दोहोरी चलिरहेछ
यो आफ्नो आफ्नो हेर्नुहोस्। फेरि यो के हुन्छ भने जस्तो माओवादी जनयुद्धकै कुरो छ नि, शान्ति सम्झौता भएको थियो, तर कोर्टले के बोलेको छ, त्यो ऐन नबन्नुन्जेल जनरल लले लागू हुन्छ भनिएको छ त, केहीले छेक्दैन हेर्नुहोस् होइन। त्यसो भए हुनाले एउटा कुरो के हो भने अहिले बडो एकदम संयमतापूर्वक हेर्नुहोस्, यदि निर्दोष मान्छेहरू पऱ्यो
होइन, एउटा कुरा के छ भने ठ्याक्कै अब यो निर्वाचन पछाडि पनि यो केस त रहिरहन्छ नि त, होइन?
रहन्छ रहन्छ
आन्दोलनले वैधानिकता पाएन भने, आन्दोलनलाई जनआन्दोलनको रूपमा स्वीकार गर्ने गरेन भने त आन्दोलनमा संलग्न हजारौँ मान्छेहरू जेल जान सक्छन्।
हो, गरिएन भने हो त जेनजी हो, जेनजी विद्रोह भएको ठाउँमा त्यो गरिरहेको छैन त, असफल भइसक्यो। त्यही भएर त एउटा कुरो बुझाउनु, जो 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 त्यो विद्रोही शक्ति चाहिँ पावरमा भएको बेलामा हुने कुरो र त्यो विद्रोही शक्ति कमजोर हुने बेलामा भएको कुरो त उयो दुईवटा संविधान सभा हेरे भइहाल्छ नि होइन। माओवादीको पहिलो संविधान सभामा स्थिति के थियो, दोस्रोमा के भयो हेर्नुहोस्। त्यसैले अहिले बडो बुद्धिमत्तापूर्ण रूपमा हेर्नुहोस्, अहिलेको सरकार फेरि के हो भन्दाखेरि जेनजी विद्रोहले स्थापित गरेको सरकार हो, उसले पनि वास्तवमा चाहिँ बढी बोल्न पनि भएन कि सरकारले, यहाँ सरकारले पनि बढी बोल्न थालेको छ हेर्नुहोस् केही मान्छेहरूले हेर्नु, जसको कारणले गर्दाखेरि विवाद भएको छ। हेर्नु, काम गर्ने हो, संविधान र कानुनले दिएको जिम्मेवारी पुरा गर्ने हो, बाहिर बोल्ने नै होइन नि, वक्तव्य जारी गर्ने पनि होइन नि।
अब वरिष्ठ अधिवक्ताज्यू, यो 23 गतेको घटनामा प्रमुख रूपमा आदेश दिनेदेखि लिएर आदेश दिएनन् होला, दिए होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यति बेलाका सरकारका अधिकारीहरू, मन्त्री, प्रधानमन्त्रीहरू, सिडिओदेखि लिएर आइजिपीसम्म यिनीहरू कानुनको दायरामा चाहिँ आउनुपर्छ कि पर्दैन?
होइन, यस्तो छ हेर्नु, अझ तपाईँलाई एउटा कुरो स्पष्ट गर्नु, तपाईँहरूले हेर्नु भएको छ होइन, पाउनुहोस्, म तपाईँलाई अब तपाईँ पहिला कुरो हेर्नुहोस्, त्यो आदेश दिए थिएन भन्ने कुरो सिडिओको आन्दोलन सुरु हुनुभन्दा अगाडिको स्टेटमेन्ट हेरे पुग्छ।
यिनीहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन? ओली, लेखक, अहिलेको खापुङ
उहाँले के भन्नुभएको छ भने सार्वजनिक सम्पत्ति नष्ट भयो भने गोली हान्ने आदेश दिएको छ भनेर पहिले बोल्नु भएको छ, आन्दोलन सुरु हुनुभन्दा अगाडि। अनि आदेश छ कि छैन? सिडिओले मात्रै फेरि निर्णय गरेन होला, हेर्नुहोस् त्यो गर्छ अहिलेको बेलामा सिडिओले गोली हान्ने आदेश गरे होला
गर्दैन गर्दैन। त्यो कर्मचारीले मन्त्रीको निर्देशन नपाइकन के गर्न सक्छ?
बस, अनि मन्त्रीले फेरि प्रधानमन्त्रीको नभइकन गरे होला, फेरि ओलीजी जस्तो मान्छे प्राइम मिनिस्टर भएको ठाउँमा देख्नु भएको छ नि मन्त्रीहरूको हैसियत के थियो
केही पनि गर्न सक्दैन। जसले पिउन पनि सरुवा गर्नु पर्यो भने उसैको प्रधानमन्त्रीको निर्देशन चाहिने अवस्था
होइन, क्याबिनेटमा मन्त्रीहरूको स्थिति के थियो हेर्नुहोस् त। त्यो 23 गते जुन त्यो जेनजी त्यो नरसंहार भइसकेपछि सामाजिक सञ्जाल फिर्ता लिनुपर्छ भनेर दबाब दिया हो नि त। के भन्नुभएको छ उहाँहरूको प्रवक्ताले?
हो।
सामाजिक सञ्जाल बन्द गर्ने कुरो फिर्ता गर्नु पऱ्यो भने होइन,
हो,
के हो त्यहाँ स्वास्थ्य मन्त्री लगायतको मन्त्रीहरूले बोलेको कुरो तपाईँले सुन्नुभएको छ नि।
टिमले भनेको हो।
त्यो प्राइम मिनिस्टरले जुन किसिमले शासन गरिरहेको थियो उनलाई नसोचिकन केही भयो होला, खैर ठिक छ, त्यसमा पनि छानबिन समिति बनाएको छ, त्यो त आइहाल्छ नि होइन। कसले कहाँ त्यो अब एउटा प्रोसेस के हुन्छ भन्दाखेरि तलबाट सुरु गरेपछि पछि आइहाल्छ। त्यो फिल्डमा गएको थिए, गोली कसले कसले हाने हो, तिनलाई आदेश कसले दिएको थियो, त्योभन्दा माथिको, त्योभन्दा माथिकोलाई कसले आदेश दिएको थियो, अनि त्योभन्दा माथिकोलाई कसले आदेश दिएको थियो, गर्दाखेरि त ठाउँमा त पुगिहाल्छ त अनुसन्धान। त्यसैले अहिले धेरै आत्तिनुपर्ने कुरो पनि छैन। हेर्नुहोस्, दिया थियो थिएन, ल थियो होला पनि थिएन होला पनि, जे भने पनि भयो, तर कुरो के हो भने त्यो अनुसन्धानले देखाइहाल्छ। हेर्नुहोस्,
भनेको छानबिनको दायरामा सबै आउनुपर्छ।
हो सबै आउँछ नि, आउनै पर्छ, हो सबै आउनुपर्छ, यो हो भनिन्छ, विवादै छैन यसमा, हो सबै आउनुपर्छ, त्यो आउँछ नै।
त्यति बेलाका सरकारी संयन्त्रका पात्रहरू सबै आउनु पर्यो, चाहे त्यो प्रधानमन्त्री होस्, मन्त्री होस्, आइजिपी होस्, सिडिओ होस्।
हेर्नुहोस्, हेर्नु होला, यसपालि पहिला जस्तो हुँदैन, हेर्नुहोस् आउँछ यसपालि।
तर अब घटनाक्रमहरू हेर्ने हो भने त मोहन शमशेरको शासन थियो 2007 सालको आन्दोलनमा, त्यति बेलाको काङ्ग्रेसको छुट्टै सेना थियो, अहिलेको जनमुक्ति सेना भने जस्तो होइन। मोहन शमशेरलाई पनि लडेर त थुन्नेन प्रजातन्त्र आइसके पछाडि। 46-47 सालको आन्दोलनमा कृतिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, समथिङ के प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि थुन्नेन। अब 62-63 सालको हेर्ने हो भने तपाईँ कमल थापादेखि लिएर राजाको प्रत्यक्ष शासन, राजालाई पनि थुनिएन, कमल थापा अझै पनि पोलिटिक्स गर्छु भनेर हिँडिरहनु भएको छ। भनेको नेपालमा त्यो सत्तासीन व्यक्तिहरूलाई आन्दोलनका जितेका पक्षधरहरूले थुन्ने र कानुनी कारवाहीमा कटघरामा उभ्याउने प्रचलन त छैन नि त विगतको अभ्यास।
त्यही भएर त्यो बिग्रियो हो नि त, काउन्टेबल नहुने हिसाबले नै, अनि सिस्टमै असल भएको कारण नै त्यही हो नि। तपाईँ जति जे गरे पनि, जसरी होइन शासन गरे पनि होइन, जसरी मान्छे मारे पनि कारवाही नहुने, काउन्टेबल नबनाउने, पहिला दिएका आयोगहरूले दिएका प्रतिवेदनहरूलाई कार्यान्वयन नगर्ने, त्यो प्रतिवेदनलाई कार्यान्वयन नगर्ने कुरोमा चाहिँ सरकार मात्र होइन न्यायालयमा पनि थुप्रै प्रतिवेदन आएको छ, त्यसलाई कार्यान्वयन नगर्ने, यही त भएको छ। त्यसैले हेर्नुहोस् यसपालि त्यस्तो हुनुहुन्न। हेर्नुहोस्
जसले गल्ती गर्छ त्यसलाई कानुनी कारवाहीमा उभ्याउनु
यसपालि होइन संविधान र कानुनको दायराभित्र सबै मान्छे जिम्मेवार हुन जरुरी छ। जसले जसले गल्ती गरेको छ त्यसलाई कानुनी कारवाही हुन पर्ने जरुरी छ। हेर्नुहोस्, मलाई लाग्छ यसपालि हुन्छ।
अब तपाईँ न्यायालय क्षेत्रमा तपाईँले 10 दशक 5 दशक काम गर्नुभयो होला, 4 दशक लामो समय, 5 दशकको हाराहारी है मेरो अनुमान। सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ, यो केयरटेकर गभर्मेन्ट, उहाँले चुनाव गराउन सक्ने, यसलाई चाहिँ अलिकता ब्यालेन्स गरेर लान सक्ने त्यो क्षमता राख्नुहुन्छ? प्रधान न्यायाधीश भएको पात्र तपाईँ राम्रोसँग चिन्नुहुन्छ, कानुनको क्षेत्रको मान्छे, के देख्नुहुन्छ?
यस्तो छ हेर्नुहोस्, एउटा कुरो त अब सुशीलाजीको सरकारै कस्तो अवस्थामा बन्यो भन्ने कुरो छ, त्यो छुट्टै कुरो छँदैछ, त्यसलाई धेरै छलफल गर्नुपर्ने जरुरी छैन। हेर्नुहोस्, किनभने संविधानको व्याख्या गर्ने क्रममा कहिलेकाहीँ कस्तो हुन्छ भने खाली हुँदाखेरि रिप्लेस गर्नुपर्ने हुन्छ, त्यो संविधानका केही झिना कुराहरूलाई टेकेर पनि गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो भएको छ, त्यसैले त्यो पनि संविधान अनुसारै छ भन्छु म। अब जहाँसम्म चाहिँ चुनावको कुरो हेर्नुहोस्, यो चुनाव त सुशीला कार्कीलाई चाहियो होइन कि दललाई चाहियो, जिन्जीलाई पनि चुनाव चाहियो होइन, चुनाव चाहियो दललाई।
कसलाई चाहिएको? आन्दोलनरत पक्षलाई पनि चुनाव चाहिएको छ।
हेर्नुहोस्, दललाई यो ठाउँ दिया, हेर्नुहोस्, त्यो असफल भएका दलहरू हेर्नुहोस्। अब दलले के गर्नु पर्यो भने आफ्नो नेता चेन्ज गर्नु पर्यो। जेनजी विद्रोहले स्थापित गरेका मूल्य मान्यतालाई कन्सिभ गर्ने खालका नेताहरूलाई चाहिँ अगाडि सार्नु पर्यो, उनीहरूलाई सुध्रने अवसर हो हेर्नुहोस्, नभए डाइनोसर लोप भए जस्तो लोप हुन्छ। हेर्नुहोस्, डाइनोसर लोप भएन।
राजनीतिक दलहरू डाइनोसर जस्तै लोप हुन सक्छन् अधिवक्ताज्यू?
त्यसैले हेर्नुहोस्, एउटा कुरो सक्छन् हेर्नुहोस्, ए हेर्नुहोस्, यो संसार हेर्नुहोस्, तपाईँ भन्नुहोस् न, दुई तिहाईको नजिक भएको सरकारले यसरी हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति हुन्छ आउला भनेर कसैले कल्पना गरेको थियो? त्यसैले हेर्नुहोस्, दलहरूलाई सुध्रने अवसर हो यो। सुशीला कार्कीलाई चुनाव नभएर के हुन्छ? सुशीलाजीलाई उहाँको दल छैन, उहाँले अब उहाँलाई एउटा आवश्यकता भयो हेर्नुहोस्, एउटा चाहिँ फेरि अहिले सरकार बनाउने बेलामा एउटा कुरो के हुन्छ भने अन्तर्राष्ट्रिय क्षेत्रले पनि सपोर्ट गर्ने खालको, मान्छेले पत्याउने खालको, जेनजी विद्रोहले पनि पत्याउने, दलले पनि एक्सेप्ट गर्न सक्ने, उहाँहरूको सबैको सहमतिमा नै सुशीलाजीलाई बनायो हो, जेनजीले पनि स्वीकार्य। अहिले हेर्नुहोस् त, अन्तर्राष्ट्रिय क्षेत्रले पनि रिकगनाइज गरिरहेको छ। उहाँको त इन्डिभिजुअल इन्ट्रेस्ट के छ, केही देखिन्छ?
केही देखिँदैन।
राम्ररी पनि हिँड्न सक्नुहुन्न हेर्नुहोस्, होइन? यो आरामले होइन, प्रधान न्यायाधीश भएकै हो फर्स्ट, के जरुरी थियो उहाँलाई? तर कुरो के भयो भनेपछि वास्तवमा मुलुकलाई क्राइसिस परेको बेलामा आफूले दिन सक्ने योगदान दिने हो हेर्नुहोस्, त्यही क्रममा उहाँ आउनुभयो। उहाँलाई चुनाव नभएर के फरक पर्छ? ल, सुशीला कार्कीले चुनाव गर्न सकेनन्, असफल भयो भन्ने होला, तर मुलुक असफल भयो भने के हुन्छ? त्यसैले सुशीलाजीको कुरो मात्रै होइन हेर्नुहोस्, दलले सुध्रने अवसर पायो हो, दलले नै, दलको विकल्प दलै हो हेर्नुहोस्, संसदीय व्यवस्थामा दलै हो हेर्नुहोस्,
त्यहाँभन्दा अर्को कुनै विकल्प छैन।
विकल्प छैन हेर्नुहोस्। अब सबै नयाँ दलहरू पनि आएछन् हेर्नुहोस्, होइन? बरु धेरै दल हुँदाखेरि समस्या हुनसक्छ हेर्नुहोस्। अब त्यसलाई पनि कम उयो बैङ्कहरूको मर्ज गरे जस्तै भन्नुहोस् न, होइन? त्यसैले हेर्नुहोस्, एउटा कुरो के भने चुनाव भएन भने मुलुकले दुःख पाउँछ, जनताले दुःख पाउँछ, सुशीलाजीलाई त के हुन्छ? केही फरक पर्दैन सुशीलाजी इन्डिभिजुअलले हेर्नुहोस्, मैले चुनाव गर्न चाहेकै हो होइन, मैले सकिनँ, यति हो नि कुरो। किन उहाँलाई फेरि पोलिटिक्स गरेर नेता हुनु त छैन, उहाँले भन्नु पनि भन्नुभएको छैन।
उहाँलाई चुनाव लड्न जानु छैन।
त्यसैले हेर्नु, यो सुशीलाजीको सवालै होइन हेर्नुहोस्, उहाँले मात्रै चुनाव चाहेर सक्ने स्थिति हुँदैन, मेन दलहरूकै कुरो हो। अब यसमा विशेष गरेर चाहिँ के छ भन्दाखेरि सत्तारूढ दल जुन सत्तारूढ थियो, अब त्यसमा त कङ्ग्रेसले अब चुनावमा जाने जस्तो एउटा हिन्स दिएको छ, उहाँहरूको चाहिँ अब कति मिटिङ पनि चलिरहेको छ क्यारे होइन। त्यसैले अब एमाले उहाँ चुनावकै तयारी हेर्नुहोस् है, अब राष्ट्रपा तयारी नै छ, अरू दलहरू जम्मै तयारी भइसकेको छ।
माओवादी चुनावकै तयारीमा जुटे जस्तो देखिन्छ।
त्यसैले हेर्नुहोस्, यो जेनजी विद्रोहले जुन हेर्नुहोस्, एउटा त के हो भने इतिहासको पानामा सीमित हुने हो भने त जे जे गरेर गए पनि हुन्छ। के अहिले अब जेनजी विद्रोहले जुन स्थापित गरेको मूल्य मान्यता छ, यसले चाहिँ यो त समाज परिवर्तनको लागि नभई नहुने चिज थियो, त्यो आयो अगाडि,
समयको माग थियो।
समयको माग थियो त्यो हेर्नुहोस्। अब त्यो समयको मागलाई नबुझ्ने तत्त्व के हुन्छ? जान्छ, सिद्धिन्छ हेर्नुहोस्।
विस्थापित भएर।
त्यसो भए हुनाले एउटा कुरो के भने अहिले सुशीलाजीको मात्रै सवाल होइन, उहाँलाई सहयोग गर्नुपर्छ सबैले हेर्नुहोस् चुनाव गर्नको लागि।
अब दुईजना पात्रको मुख्यतया यो आन्दोलनसँग जोडिएर चाहिँ नाम आउने गर्छ। अब एकजना बालेन शाह, जसले आन्दोलनरत पक्षले तिमी नै प्रधानमन्त्री बन्देऊ न बाबा भनेर अनुरोध गरेका थिए, लौ न बालेन तिमी नै बन्देऊ प्रधानमन्त्री भनेर। तर उनले अन्तत अब राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल के बन्यो, उनी प्रधानमन्त्री बन्न तयार भएनन्।
त्यो मात्रै होइन, उनी आन्दोलनको मैदानमा पनि आउन तयार भएनन्, ल अब चाहिँ रोकौँ है भन्न पनि आउन तयार भएनन् भनौँ। अर्को पात्र रवि लामिछाने, यी दुवैजना अहिले कन्ट्रोभर्सीको शिकार भएका छन्। यी दुवैजनाको कतिपयले चाहिँ प्रशंसा गर्छन्, कतिपयले आलोचना गर्छन्। यी दुई पात्रको भूमिकालाई लिएर कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, एउटा कुरो यस्तो छ, हेर्नुहोस्, म चाहिँ बालेनजीले प्राइम मिनिस्टर बन्न हुँदैन थियो। हेर्नुहोस्, उहाँलाई जनताको म्यान्डेट के थियो भने नगरपालिकाको मेयर भएर 5 वर्ष पुरै काम गर
तिमी मेयरमै ठिक छ है भन्ने थियो।
अहिलेको लागि, होइन। अब त्यसैले चाहिँ फेरि त्यो बालेनजीलाई केही मान्छेले भनेकै भरमा प्राइम मिनिस्टर बनिहाल्ने स्थिति पनि होइन। फेरि उहाँको चाहिँ के भन्दाखेरि अब हुनसक्छ नि त, उहाँको अब सिधै प्राइम मिनिस्टर इलेक्सन लडेर आउने विचार पो छ कि।
त्यो खालको इच्छा महत्त्वाकांक्षा पो छ।
अब अहिले हुने प्राइम मिनिस्टरले त चुनाव लड्न पनि मिल्दैन, हेर्नु, लड्नै मिल्दैन भन्ने त होइन, तर अहिले त निष्पक्ष गभर्मेन्ट चाहियो हो नि त। पार्टीमा नभएको, चुनाव नलड्ने स्वतन्त्र व्यक्ति
जसले स्वतन्त्र तवरबाट चुनाव गराओस्।
चुनाव गर्छ। त्यसैले बालेनजी त एप्रोप्रिएट क्यान्डिडेट होइन। हेर्नुहोस्, अब रवि लामिछानेको कुरो छ, हेर्नुहोस्, बडो रवि लामिछानेको कुरो हेर्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भने अब कहाँ कहाँ के के भयो हेर्नुहोस्, त्यो पनि एउटा छानबिन समिति बनिएको छ, त्यसले आउला, जेलहरू ब्रेक भयो भन्ने कुरो छ, हेर्नुहोस्, जेलबाट निस्कने बेला भन्ने पनि छ, हेर्नुहोस्, अब त्यो पत्र छ,
जेल तोडेर आए रवि लामिछाने हात हल्लाउँदै, रविका कारण 14,000 कैदी फरार भए भन्,
फरार भयो भन्ने पनि छ, हेर्नुहोस्। अब एउटा कुरो यस्तो हुन्छ, हेर्नुहोस्, मलाई के लाग्छ भने नि रवि लामिछाने जेलबाट निस्कने क्रममा उनले नै जेल ब्रेक गर्यो भन्ने कुरो त होइन है, गलत हो। त्यो चिठी जुन छ नि, होइन, चिठी जुन छ नि, चिठी त आधिकारिक निकायले लेखा हो नि त।
उसैले जेल फोरेर निस्केको भन्ने होइन।
हेर्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भने अब त्यो लेख्न हुन्थ्यो हुँदैन थियो, सबै कुरो त्यो छ। रवि लामिछानेजी पनि त्यहाँबाट निस्कन हुन्थ्यो हुँदैन थियो, त्यो आफ्नो ठाउँमा छ, तर त्यो बहसको छुट्टै ऊ हो।
त्यो बहसको पाटो छ।
तर कुरो के हुन्छ भने नि, यो कहिलेकाहीँ कस्तो हुन्छ भने हेर्नुहोस्, तपाईँहरूले आन्दोलन भए बेलामा धेरै मान्छेले माफी पनि भएको छ। नारायण विजय लगायतको मान्छेहरूलाई माफी दिए होइन, करुणा योजक काण्ड छैन, मान्छे त मरेकै हो त। हेर्नु, धेरै ठुलो अपराध भए मान्छे पनि वास्तवमा त्यहाँ संविधानमा त्यस्ता ठाउँहरू हुन्छन् हेर्नु। तर रवि लामिछानेको केसमा के हो भने अब त्यहाँ केही छलफल भएर अनि आधिकारिक निकायले पत्र लेखेर उहाँ निस्कनुभयो, तर चाहिँ बाहिर एउटा फेरि अर्को किसिमको अफवाह फैलेपछि त जानुभयो त होइन। त्यसैले हेर्नुहोस्, एउटा हेर्ने कुरो के हो भने अब उहाँलाई थुनिया कुरो ठिक कि बेठिक, उहाँको मुद्दामा के छ कस्तो छ होइन, त्यो छुट्टै ठाउँ छ। अदालतले आदेश गरेको छ हेर्नु, अदालतले आदेश ठिक गर्यो कि बेठिक गर्यो त्यो पनि आफ्नो ठाउँमा छ हेर्नुहोस् होइन, सर्वोच्चसम्म आइपुग्दा हेर्नुहोस् होइन। अब 5-6 वटा मुद्दा छ होइन, अब त्यो कसरी आदेश भयो के भयो त्यो छुट्टै कुरो छ हेर्नुहोस्।
अदालतका दबाब प्रभावका कुराहरू अलग विषयबाट।